त्यहाँ संसद भवन थिएन, तपाईँले अस्ति भोट कसलाई हाले? तपाईँले अस्ति भोट कसलाई हाले? होइनन्, संसद भवनभित्र तस्कर खोज्नलाई, लुटेरा खोज्नलाई तपाईँ यो प्रहरी प्रशासन कहीँ जानु पर्दैन। संसदभित्रका लुटेरालाई पहिला देखाऊ। प्रहरी प्रशासनलाई मेरो चुनौती हो।
पक्रेर देखाउन्।
सबै लुटेरा चाहिँ त्यहाँभित्र छन्, देश लुट्ने लुटेरा त्यहाँ छन्।
अनि यदि
प्रचण्डसम्म भावनामा भएर आज चाहिँ यो अवस्थामा पुगे प्रचण्ड। तपाईँको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 7 अर्ब रुपियाँ चाहिँ घोटाला भयो, हेर्नुहोस्, बुझ्नुभयो? 7 अर्ब है। त्यस्तै गरी तपाईँको 26 अर्बको चाहिँ खर्च छ। यो 26 अर्बको काम चाहिँ के भयो त तपाईँको? झन्डै झन्डै 30 अर्ब यो प्रधानमन्त्री स्वरोजगार कोषबाट चाहिँ झार उखालेर खत्तम गरे त्यो बजेट। यो 30 अर्ब पैसा कसले खायो, कहाँ गयो, किन जनताले खोज्दैन, किन सभासदले खोज्दैन भनेपछि यी सबै लुटेरा हुन् नि त, बुझ्नुभयो?
हो
देश लुट्न पाएको छ, एकजना सभासद होइन, सब तस्कर हो भनेर बुझ्नुहोस्। जसले संसदीय व्यवस्था मान्छ नि त्यो अटोमेटिक तस्कर हो। किन हो भने नि तपाईँको उसले हिजो जो कम्युनिस्ट छ, कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, नमानेपछि उसले झुट बोलेर जनतालाई झुक्क्यायो। एकजना बेचेन झा भन्ने मान्छे पक्राउ पर्ने बित्तिकै सरकारहरू ल्याउनुहोस्, हेर्नुहोस् के छ त, देश कसले चलाएको रहेछ भन्ने कुरो बुझ्नुहुन्छ नि। बेचेन झा भन्ने मान्छे इन्डियाको नागरिक हो, हेर्नुहोस्। परिवर्तन आयो, काङ्ग्रेस र एमाले घर बनाए, 62-63को जनआन्दोलनले परिवर्तन ल्यायो, माओवादीका र अरू टपरे भुरे टाकुराले घर बङ्गला बनाए। सिद्धान्तवादी नेता एकजना पनि छैन। मैले के भनिरहेको छु भने चित्रबहादुर केसी र यो रवि लामिछाने उहाँहरू त संहिताको विरोध हो नि है। र माओवादी पार्टी यो अवस्थामा पुग्यो। अब माओवादी पार्टीले भनेको चाहिँ पत्याउँछ कसले? संसदीय व्यवस्थामा जो ठुलो दल छ उसैले सरकार बनाउने हो होइन। जति प्रचण्डले गरे त्यो उहाँलाई एउटा चिता परेको पनि भन्न मिल्छ। होइन, संसद भवनभित्र तस्कर खोज्नलाई, लुटेरा खोज्नलाई तपाईँ यो प्रहरी प्रशासन कहीँ जानु पर्दैन। संसदभित्रका लुटेरालाई पहिला देखाऊ। प्रहरी प्रशासनलाई मेरो चुनौती हो।
पक्रेर देखाउन्।
सबै लुटेरा चाहिँ त्यहाँभित्र छन्, देश लुट्ने लुटेरा त्यहाँ छन्, बुझ्नुभयो?
अनि यति बेला पक्राउ परेका व्यक्तिहरू चाहिँ को हुन् त त्यसो भए?
त्यो त एउटा नाटकीय ढङ्गले एक दुईजना त्यो एउटा ऊ हो, एउटा नाटक जस्तो। तपाईँको यहाँ यत्रो काण्ड देखाइसकेँ मैले होइन। तपाईँको अर्को कुरा बुझ्नुहोस्, यहाँ यो 67-68 सालमा एकजना प्रधानमन्त्रीले के, यहाँ बुझ्नुहोस् है कुरा, 67-68 सालमा एकजना प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्याउनु भएको थियो क्या। तपाईँको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 7 अर्ब रुपियाँ चाहिँ घोटाला भयो, हेर्नुहोस्, बुझ्नुभयो? 7 अर्ब है। त्यस्तै गरी तपाईँको 26 अर्बको चाहिँ खर्च छ। यो 26 अर्बको काम चाहिँ के भयो त तपाईँको? झन्डै झन्डै 30 अर्ब यो प्रधानमन्त्री स्वरोजगार कोषबाट चाहिँ झार उखालेर खत्तम गरे त्यो बजेट। यो 30 अर्ब पैसा कसले खायो, कहाँ गयो, किन जनताले खोज्दैन, किन सभासदले खोज्दैन भनेपछि यी सबै लुटेरा हुन् नि त, बुझ्नुभयो?
हो
देश लुट्न पाएको छ, एकजना सभासद होइन, सब तस्कर हो भनेर बुझ्नुहोस्। जसले संसदीय व्यवस्था मान्छ नि त्यो अटोमेटिक तस्कर हो। किन हो भने नि तपाईँको उसले हिजो जो कम्युनिस्ट छ, कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, नमानेपछि उसले झुट बोलेर जनतालाई झुक्क्यायो, बुझ्नुभयो? यहाँनिर बुझ्नुहोस्। अब अहिले सरकारतिरको अलि आउनुहोस् यतातिर। अब अहिले चाहिँ सरकार केपी ओलीको नेतृत्वमा सरकार बन्दैछ। अब यो के कारणले आयो त यहाँ, के कारणले यस्तो भयो? एकजना बेचेन झा भन्ने मान्छे पक्राउ पर्ने बित्तिकै सरकारहरू ल्याउनुहोस्, हेर्नुहोस् के छ त, देश कसले चलाएको रहेछ भन्ने कुरो बुझ्नुहुन्छ नि। बेचेन झा भन्ने मान्छे इन्डियाको नागरिक हो, हेर्नुहोस् होइन, बुझ्नुहोस्।
हो, तर नेपालको नागरिकता छ।
उसँग दुवैतिरको नागरिकता छ। यस्ता दुवैतिर नागरिकता भएको मान्छे प्रहरी प्रशासनको उपल्लो तहको मान्छेको दुईटा नागरिकता छ होइन। तिनीहरू यस्तो यस्तो गद्दार मान्छेहरू हो। यो देश कसले लुटेको छ भन्ने कुरा चाहिँ तपाईँ आम नेपाली जनताले, अब प्रत्येक जनताले तपाईँको बन्दुक बोक्ने अवस्था सिर्जना गराएको छ यिनै नेताहरूले गर्दा। अब नेता सडकमा मर्दैछन्, याद गर्नु होला, त्यो दिन आउँछ जनताले मार्छन् अब नेतालाई।
तपाईँले भर्खरै
अब बाहिर हिँड्न सक्दैन नेता।
भन्नुभयो बेचन झा पक्राउ परेको केही घण्टापछि सरकार ढलेको आम जनतालाई थाहा छ। तर बेचन झा भारतका नागरिक हुन् भन्दै गर्दा केपी शर्मा ओली अब प्रधानमन्त्री हुने भयो भने बेचन झा भारतको हुँदै गर्दा केपी ओली पनि त भारतको विपक्षमा थिए, कसरी पक्रिन सफल भयो त?
सुन्नुहोस् है मेरो कुरा, अर्को कुरा बुझ्नुहोस्। तपाईँले के बुझ्नुपर्छ भने तपाईँको बेचेन जहाँ पौरव पर्ने बित्तिकै त्यो कहाँ पुग्यो थाहा छ? त्यो सुगन्ध, त्यसको बास्ना चाहिँ तपाईँको उहाँ बालकोट पुग्यो, बालकोटबाट त्यो कहाँ पुग्यो? बुढा नीलकण्ठ पुग्यो लगायत होइन। यो तपाईँको कुनै एकजना व्यापारीको घरमा राज्यको निर्णय हुन्छ, त्यहाँ संसद भवन थिएन। तपाईँले अस्ति भोट कसलाई हाले? संसदलाई हाल्नुभयो नि होइन, सभासद कानुन बना भनेर हाल्नुभयो नि, बुझ्नुभयो?
हो हो
हो, ती मान्छेलाई भोट हाल्नुभयो नि तपाईँले। त्यो संसदहरू के का लागि थियो र संसद भवन के का लागि स्थापना गरेको थियो भने यस्तै निर्णय गर्नलाई गरेको नि।
हो
कुनै व्यापारीको घरमा दुईजना मान्छेले गर्ने यदि त्यो थियो भने किन हामीले यत्रो निर्वाचन गराएर देशलाई भर्खालामा हाल्यौँ? एउटा प्रश्न त्यो मेरो। अर्को प्रश्न तपाईँको नेपाल चाहिँ तपाईँको सङ्घीयतामा नेपाल छ होइन, यहाँ सङ्घीयताको विरोधीहरू नै सरकारमा छ। जस्तो रवि लामिछाने, उनले परदेशमा मान्छे नै उठाएको छैनन्, तर सङ्घीयताको सरकारमा ऊ छन्। म पहिला रवि लामिछानेको समर्थन गर्थेँ, जुन अवस्थामा ऊ सरकारमा जाँदैन थिए है। सरकारमा नगएको भए रवि लामिछाने निकै हाइटमा हुन्थ्यो, सरकारमा जानु उहाँको ठुलो भुल थियो। र
मतलब प्रतिपक्ष।
अब रवि लामिछाने यी साना साना दलहरू यदि यो संविधान संशोधन भयो भने धर्मनिरपेक्षता, समानुपातिक सहभागीमूलक यी सबै चाहिँ जानेछन्। हेर्नुहोस्, तपाईँ हामीले अब गर्नुपर्ने भनेको रहिआएको भइआएको अधिकारलाई सुनिश्चित गर्दै बाँकी अधिकार पहिचानवादी शक्तिले फेरि पुनः सङ्घर्ष गर्नुपर्ने र सडकमा आन्दोलन हुने दिन चाहिँ अब देखिएका छन्।
भोटो साहब यस्तो नि त, तपाईँले त यति बेला जब गृहमन्त्री खुस्किसकेपछि रविको विरोध भनौँ या उहाँको आलोचना गर्नुभयो, कतै ओह्रालो लागेको बादशाहलाई मृगले खेद्छ भन्ने जस्तो तपाईँको यो शैली होइन?
होइन, पहिल्यै गरेको छ सर। होइन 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 होइन, पहिल्यै गरेको छ, पहिल्यै गरेको छ। सरकारमा जानु हुँदैन भनेर पहिल्यै भनेको छ, मैले पहिल्यै भनेको छ।
तर हिजो त उनी सरकारमा जाँदै गर्दा त उहाँको तारिफ गर्नुहुन्थ्यो।
होइन, यस्तो हो क्या, मैले के भनिरहेको छु भने चित्रबहादुर केसी र यो रवि लामिछाने उहाँहरू त संहिताको विरोध हो नि, हो नि, प्रजातन्त्र पार्टी पनि हो नि।
हो।
तपाईँ त्यही मिडियामा हेर्न सक्नुहुन्छ क्या, यो सत्ता लिप्साका कारण विचार मरिसकेको, विचार हराइसकेको, यहाँसम्म कि प्रचण्डसम्म भावनामा भएर आज चाहिँ यो अवस्थामा पुगे प्रचण्ड है, र माओवादी पार्टी यो अवस्थामा पुग्यो। अब माओवादी पार्टीले भनेको चाहिँ पत्याउँछ कसले? संसदीय व्यवस्थामा जो ठुलो दल छ उसैले सरकार बनाउने हो होइन। जति प्रचण्डले गरे त्यो उहाँलाई एउटा चिता परेको पनि भन्न मिल्छ, बुझ्नुभयो? अब माओवादी पार्टी चाहिँ के हो भने हामीले पनि समर्थन गरेको पार्टी माओवादी, काङ्ग्रेसले पनि समर्थन गरेको, एमाले पनि समर्थन गरेर जिताएको हो नि त। 120 सिट त प्रत्यक्ष जितेको हो नि, ऊ बेलामा किन नगरेको, किन नगरेको? यसकारण माओवादी पनि संहिता चाहँदैन भनेर बुझ्नुहोस्। त्यो अब आउँछ नि यिनीहरू, अब यिनीहरूले के भनेर लिएर आउँछ भने यहाँ मसँग आइसकेका छन् मान्छे संहिताको पक्षमा, पहिचानको पक्षमा, धर्मनिरपेक्षको पक्षमा, ल अब जनजाति आदिवासी दलितहरू चाहिँ उठ्नुपर्छ है भनेर अब फेरि त्यही दलित र जनजातिलाई उठाउँछ।
अब त्यो कसरी सम्भव छ? हिजो पनि जनतालाई आश देखाए, आखिर निराश भए।
अब जनता झुक्किँदैन, अब जनता झुक्किँदैनन्।
अब
म कुन अवस्थामा सपोर्ट गर्छु भने एकजना आदिवासी राई, लिम्बू, तामाङ, मगरलाई प्रधानमन्त्री बनायो भने म समर्थन गर्छु।
तर यसरी हेर्ने हो भने भोलिको दिनमा अहिलेको सरकारबाट जब प्रधानमन्त्री पुष्पकमल दाहालले हात झिक्नुभयो, अर्को गठबन्धन फेरि
सरकारबाट झिकेको होइन नि सर, हिजै बन्दैन त प्रचण्डको सरकार।
होइन, भोलिको दिनमा फेरि अर्को नयाँ समीकरण भयो भने त उहाँले फेरि हातेमालो गर्न सक्ने सम्भावना त होला नि।
सर 2007 सालदेखि गरिबलाई एउटा राम्रो मैले प्रशंसा गर्न मिल्ने लायकको एउटा के पाएको छ गरिब जनताले भन्नुहोस् त?
वृद्ध भत्ता यति बेला धेरैले चाहिँ वृद्ध भत्तालाई निकै हाई गर्छन्, किनकि अझै पनि गाउँघरमा जाने भने बुढा बा आमाले मलाई अहिले पछिल्लो सरकारले दिएको वृद्ध भत्ता भनेर केपी शर्मा ओलीकै नारा लाउँछन्। तर यसको योजनाका अर्थ अर्कै थिए भन्ने पनि सुन्नमा
सर ठिक छ, ठिक छ, ठिक छ। वृद्ध भत्ता भनेको मनमोहन अधिकारीले 100 रुपियाँ वृद्ध भत्ता दिएका हुन्। त्यसमा हामी पनि क्रान्ति गरेको, हामी पनि लडीभिडी मरेको गरेको हो होइन। वृद्ध भत्ता दिनुपर्छ क्या,
अब वृद्ध भत्ता अब पछिल्लो सरकारले पनि बढाउँदै गइरह्यो भने त केपी शर्मा ओली नै जस जान्छ, अब आउने सरकार पनि उनकै हुन्छ।
त्यो होइन नि सर। त्यो सर तपाईँले त्यहाँनिर कुरा होइन कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले देश चल्ने हो कि सर?
चुनाव अब 84 को चुनाव
बुझ्नुभयो? वृद्ध भत्ता भनेको अर्कै कुरा भयो। त्यो चाहिँ के हो भने मैले खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको स्वायत्त अधिकारको चाहिँ पालिका होस्, नगरपालिका होस्, महानगरपालिका होस्, मैले खोजेको त्यो सबै जात जातिको सहभागीमूलक पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस् भनेर मैले खोज्ने हो, मेरो पार्टीले खोजे हो।
तपाईँले खोजेको सबै हुनुपर्छ भन्ने छ?
त्यो हुनु पर्यो, त्यो हुनु पर्यो। त्यो तपाईँलाई चाहियो, त्यो तपाईँलाई पनि चाहियो, काङ्ग्रेसलाई चाहियो, एमालेलाई चाहियो। पूर्ण समानुपातिक व्यवस्था भनेको पार्टीले प्रतिनिधि पठाउने हो, पार्टी चुनाव लड्ने हो, बुझ्नुभयो? व्यक्ति होइन।
तपाईँ हिजो माओवादीकै जुन सिद्धान्तमा हिँड्नुभयो, सम्भवतः प्रचण्डसँग 10 वर्ष जनयुद्धमा पनि सँगसँगै सामेल हुनुभयो, तपाईँ बिचमा फुट्नुभयो, तर माओवादी कहिले पनि एक हुन सकेन।
तपाईँको
तपाईँ फुट्नुभयो, त्यसपछि वामदेव विप्लव फुट्नुभयो, वैद्य फुट, त्यस्तै बाबुराम बिचमा।
सुन्नु सर, विप्लव फुटे, वैद्य फुटे होइन, त्यो यस्तो छ सर, म भनौँ है, उयो चिमलाई तपाईँले लिन सक्नुहुन्छ। उयो चिम छ नि, यो चिमलाई अहिले बलिराखेको छ होइन, यसलाई घुमाएर निकाल्नुभयो भने त्यसलाई फेरि बाल्न काम लाग्थ्यो क्या।
हो हो
तर त्यो घुमाएर प्रचण्डले निकालेर ड्याम्मै हाने, त्यो भनेको सेनालाई छोए उनले, पशुपतिको पुजारी छोए उनले होइन, त्यहाँबाट ऊ चाहिँ बाहिर आउनु पर्यो होइन।
हो, तर तपाईँहरूको सिद्धान्त त त्यही थियो नि।
त्यो यस्तो हो सर, त्यहाँ पोलिट ब्युरो थियो, पोलिट ब्युरोमा 11 जनाको पोलिट ब्युरो थियो, त्यसमा 5 6 5 कति 11, 11मा 6 जना चाहिँ कारवाही गर भन्ने भए, 5 जना कारवाही नगर भन्ने पक्षमा भयो क्या। त्यसो भएर बहुमतले चाहिँ गरेको हो त्यो प्रचण्डले तत्कालीन अवस्थामा, बुझ्नुभयो कि भएन?
हो
अब यहाँ चाहिँ के छ भने तपाईँको मैले बोलिरहेको, मैले भनिरहेको, मैले खोजिरहेको, आम नेपाली जनताले खोजेको र पहिचानवादी शक्तिले खोजेको क्या कुरा त के हो भने नि हजुर, तपाईँको यो गोपाल गुरुङ भन्ने मान्छे थिए नि, निर्मल लामा, गोपाल गुरुङ, हिरालाल भुजेल, म आफै, हामीले पहिल्यैदेखि खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान खोजे हो क्या हामीले।
हो
त्यसै भएर हामी संसदीय व्यवस्था मान्दैनौँ, संसदीय व्यवस्था मान्दैनौँ भन्ने हाम्रो बुझाइ हो, बुझ्नुभयो?
हो।
अब सदन, सरकार, सडक होइन, यो सबैलाई प्रयोग गर्ने भन्दै प्रचण्ड बाहिर आउँछन्। अब जनताले कतिको विश्वास गर्छन् भन्ने कुरा हो अब, बुझ्नुभयो?
तपाईँले भन्नुभयो अघि जब प्रचण्डले पशुपति छुए, सेना छुए भन्दै गर्दाखेरि कतिपयले चाहिँ प्रचण्ड भाग्यमानी भन्छन्, तपाईँले त अभागीको संज्ञा दिनुभयो।
हो, प्रचण्ड पो भाग्यमानी भए, हामी जनता अभागी भयौँ नि, प्रचण्ड भाग्यमानी भएर भएन नि हजुर।
अहिलेको उहाँको नीतिलाई चाहिँ मान्नुपर्ने होला नि त, तपाईँहरू जस्तै नीतिलाई त मान्नुपर्ने होला नि, उहाँको सिद्धान्त।
हजुर, नीति त के हो थाहा छ? मैले भने नि, मैले चाहेको, आम नेपाली जनताले चाहेको नीति मैले अहिले जुन भने त्यहाँ हो नीति, त्यो हो खोजेको हामीले, त्यो हो नेपाली जनताले खोजेको, त्यो हो होइन। अब प्रचण्डले जुन केही नभएको भनेर जति हामी बुझिरहेछौँ नि, मैले के हुनु पर्यो भने तपाईँको स्वास्थ्य रहनलाई मैले स्वास्थ्य खोजेको छु, शिक्षा खोजेको छु नि। त्यो स्वास्थ्य शिक्षा कुन अवस्थामा मलाई आवश्यक पर्छ भने सर, म पेटभरि खान पाएँ भने स्वास्थ्य शिक्षाको आवश्यक छ। अहिले बच्चाहरूले बिरामी भयो भने सिटामोल खानलाई ज्वरो आयो भने उपचार गर्न सक्दैन, खान नपाएर बालबच्चाहरूले सही तरिकाले खान पाएको छैन होइन, सही तरिकाले लाउन पाएको छैन, सिटामोल पाएको छैन, नुन पाएको छैन, खाद्य पदार्थ पाएको छैन होइन। अब अनि कहाँ स्वास्थ्य शिक्षाको कुरा? पहिला त म पेटभरि खान पाउनु पर्यो कि, मेरो भनाइ चाहिँ त्यहाँनिर हो।
ठिक छ, तपाईँले जुन खालको पालिका
म अहिले आम नेपाली हेर्नुहोस्, गाउँ गाउँमा जानुहोस्, ती बच्चाहरूले पेटभरि खान पाएको छैन, बुझ्नुहुन्छ?
तपाईँले जुन खालको पालिकाको महसुस गर्नुभएको थियो त्यो त पाउनु भएन। यसमा चाहिँ जनताले नबुझेका हुन् कि नेताले नचाहेका हुन्?
होइन, जनताले नबुझेको। अहिले पनि पञ्चायती व्यवस्था छ, अहिले पञ्चायती व्यवस्था छ सर, अहिले हो पञ्चायती व्यवस्था हो अहिले, हो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो।
नेताले चाहेर पनि दिन नसकेका हुन् त। यो अहिलेको सरकार पनि पञ्चायती व्यवस्थाभित्रै हो। तर जनता त यति बेला लोकतन्त्र आयो, स्वतन्त्र आयो, गणतन्त्र आयो भन्दै नारा लगाउँदै हिँड्छन्, यसको वार्षिक उत्सव पनि मनाइरहेका छन्।
तपाईँले त्यो पाएको भनेको बोल्न पाउने अधिकार होइन, बोल्नलाई त मैले बोलेको उसले सुन्दै पो त्यसको महत्त्व हुन्छ, सुन्दै सुन्दैन, नसुनेपछि त्यो बोलेको के अर्थ रह्यो? बोलेको अर्थ रहँदैन हजुर, बोलेको अर्थ छैन।
भनेपछि यति बेला जो संसद भवनभित्र युवाहरू गएका छन् उनीबाट पनि हाम्रो आवाज सुनेका छैनन्।
होइन होइन, छैन छैन, ती सबै तस्कर हो, संसद होइन।
तर मिडियामा त उनीहरूको आवाज निकै मिठो बुलन्द छ।
त्यो आवाज मिठो भएर हुँदैन, व्यवहारमा लागू हुनु पर्यो। खोइ संविधान व्यवहारमा लागू भएको?
हिजो मात्र जब आफ्नो सरकार ढलिसकेपछि गृहमन्त्री रवि लामिछानेले पनि मलाई हातकडी लगाइयोस्, मबाट सुरुवात होस्, यदि सबैजना जान्छ भन्ने भनिन्छ नि, मान्छे खेद्न अघि लाएर वस्तु खेद्नु पछि लाएर। सम्भवतः उनले यो काम गरे भने उनको हाइहाई चाहिँ हुन्छ हुँदैन।
तपाईँको कोही मान्छे पौरो पनि पर्दैन। यी 25वटा जुन अहिले मैले भनेको फाइल यी खोल्दा पनि खोल्दैनन्। कुरा बुझ्नुभयो?
सम्भव छैन।
केही हुँदैन।
तर अहिले बनेको सरकारले त यही घोटालालाई
यही लुकाउनलाई त सरकार ढालेको, अब यही गर्छ त। यतातिर भ्रममा तपाईँ नपर्नुहोस्। अब देश फेरि लुटिन्छ। सरकार भनेको चलाउन सक्ने खुबी भनेको एमालेसँगै मात्रै छ, काङ्ग्रेससँग मात्रै छ, माओवादीसँग छैन। माओवादी त यस्तो झन् बेसी लुटेर पनि निस्क्यो माओवादी त। हेर्नुहोस्, माओवादी त देश लुटेकै छ, हेर्नुहोस्, झन् बेसी लुट्यो माओवादी। झन् त्यहाँ त भोकाहरू झन् बेसी लुट्यो।
बर्खाको खरेको भेल हो।
मैले हेर्दा हेर्दै नै केही नभएको मान्छेहरू बङ्गला बङ्गला घर बनाएर बसेका छन् माओवादीको, बुझ्नुहुन्छ?
तर त्यसमा त अन्य पार्टीमा नि देखिएला नि त, एमाले काङ्ग्रेस।
त्यो अन्य पार्टी त सुन्नुहोस् न, पहिला परिवर्तन आयो, काङ्ग्रेस र एमाले घर बनाए, 62-63को जनआन्दोलनले परिवर्तन ल्यायो, माओवादीका र अरू टपरे भुरे टाकुटाले घर बङ्गला बनाए। सिद्धान्तवादी नेता एकजना पनि छैन। यी सबै तस्कर हुन्, लुटेरा हुन् भनेको त्यस कारणले हो।